ट्रम्पले निष्कासित गरेका नेपालीहरू मुख छोप्दै कोही रित्तो हात फर्किए, कोही बोरा बोकेर फर्किए। ठूलो सपना र डलर कमाउने उद्देश्यले अवैधानिक रूपमा अमेरिका छिरेका नेपालीहरूलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एक एक गरेर लखेटिरहेका छन्। हिजो मध्यराती 37 जना नेपालीलाई लिएर अमेरिकी चार्टर विमान त्रिभुवन विमानस्थलमा अवतरण भयो। ती 37 जना नेपालीहरू विमानस्थलबाट बाहिर निस्कँदा मुख छोपेर हतार हतारमा हिँडिरहेका थिए। कसैले मास्क लगाएका थिए भने कसैले टोपीले टाउको छोपेका थिए। कतिपयको हातमा बोरा थियो भने कतिपयको हात भने रित्तो थियो। बाहिरबाट हेर्दाखेरि उनीहरूसँग एउटा राम्रो झोला पनि थिएन। उनीहरूलाई अमेरिकाले चार्टर विमान मार्फत काठमाडौँ ल्याएर छाडेको छ। अमेरिकाले पछिल्लो पटक डिपोर्ट गरेका 32 पुरुष र 5 जना महिला गरी 37 जना नेपाली गए राति फर्किएको वरिष्ठ अध्यागमन अधिकृत एवं त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रवक्ता अञ्जन न्यौपानेले जानकारी दिए। उनीहरूलाई हतकडी लगाइएको थियो कि थिएन भन्नेबारे खुलासा भएको छैन। राष्ट्रपति डोनाल्ड ट्रम्पले पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिका सरकारले आप्रवासीहरूमाथि कडाई गर्दै आएका छन्। भिसा प्रक्रिया पूरा नगरेका, भिसा अवधिभन्दा बढी समय बसेका र चालचलन राम्रो नभएकाहरूलाई अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काउने गरेको छ। अमेरिकाले कतिपय देशका नागरिकहरूलाई हतकडी र नेल लगाएर फर्काएका समाचारहरू पनि सार्वजनिक हुने गरेका छन्। ट्रम्प दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2025 को जनवरी 20 देखि मे महिनाको अवधिमा 140 जना नेपालीलाई अमेरिकाले डिपोर्ट गरिसकेको छ। के तपाईहरूले पनि डलर कमाउने सपनामा अवैधानिक रूपमा अमेरिका जाने सोच बनाउँदै हुनुहुन्छ? यदि छ भने त्यो सोचलाई आजैदेखि त्याग्नुहोस्, नत्र तपाईहरूले पनि मुख छोपेर नेपाल फर्कनु पर्ने अवस्था आउन नसक्ला भन्न सकिँदैन। त्यसैले डलरको लोभमा कुनै पनि देशमा अवैधानिक रूपमा भने नजानुहोला।